Hello, good morning guys. नयाँ दिनको नयाँ भ्लग सुरु भइसकेको छ। अनि ओछ्यानमै मेरो चाहिँ यो तातो तातो के अरे यो चिकन चाहिँ आइसकेको छ। कहाँ टोलाएर बसेको हो यो मान्छे चाहिँ? यो फर्स्ट टाइम खाँदैछु म पनि।
यसको नाम के रे? के रे नाम? कोरे चिक्के रे।
कोरे चिक्के। मिठो छ नि। हेलो गाइज, यहाँ जापानमा चाहिँ कोइन धेरै हुन्छ नि त, भन्नाले जे 1000भन्दा मुनि सब कोइन हो। अनि जे किन्नु गयो नि फिर्ता आउँदाखेरि प्रायः कोइनै आउँछ। अनि दिदी भेनाको चाहिँ यति धेरै भइसकेको रहेछ। अब यसलाई चाहिँ म कति रहेछ गन्छ है अहिले एकैछिनमा। लट्स अफ कोइन छ। राम्रो राम्रो कहिलेदेखिको हो यो चाहिँ म कति छ गन्छु अनि छुट्याउँछु। अहिले यसो देखाउनको लागि चाहिँ यो 1 रुपियाँको हो, यो 5 रुपियाँको हो। पल पऱ्यो भने चाहिँ 5 रुपियाँ र 50 चाहिँ यो 5 रुपियाँको हो। अनि यो 100 रुपियाँको हो, यो 10 रुपियाँको हो। 50को कहाँ छ? 50को नि एउटा देखाउनु पाएँ। यो 50को अनि एउटा 500को हुन्छ। अब यहाँ छ 500, यो चाहिँ 500। यति हुन्छ कोइन चाहिँ जापानको चाहिँ। 1, 2, 3, 4, 5, 6वटा, एउटा 1 रुपियाँ, एउटा 5 रुपियाँ, त्यसपछि 10 रुपियाँ, त्यसपछि 50 रुपियाँ, त्यसपछि 100 रुपियाँ, त्यसपछि 500 रुपियाँ, यतिको हुन्छ है कोइन चाहिँ हाम्रो जापानमा चाहिँ। गाइस, मैले यो चाहिँ छुट्याइसकेको छु। यसमा चाहिँ मैले 500, 100, 500, 100 अनि 50को राखेको छु। यसमा चाहिँ 10 रुपियाँ र 5 रुपियाँको राखेको छु भने यसमा चाहिँ मैले ल यसमा 100 नै एउटा परेछ। यसमा चाहिँ सब 1 रुपियाँ मात्र छ। अब म चाहिँ वान बाई वान गरेर गर्छु है, वान बाई वान। पहिला चाहिँ म यो नै गर्नु है, यसमा थोरै छ नि त। ल भएको छ यहाँ 500, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा 100 भनेपछि 2000 छ यसमा है। ल गाइस, कोइन गन्दै नै थिएँ होइन। अब एउटा यो, एउटा यो बाँकी छ। तर हाम्रो भेनाजुले चाहिँ ब्रेकफास्ट रेडी गरिसकेको छ अरे, पहिला खाऊँ अनि फेरि मेरो काम कन्टिन्यू है।
छ अरे फेरि।
हाम्रो ब्रेकफास्ट いただきます。
はい、いただきます。いただきましょう。
टन्न खाइसकेको छु। अब फेरि अहिलेकै काममा सुरु है। यो गर्नु अब यसमा चाहिँ 10 र 5 मात्रै छ है। ल एकको नि आयो क्या हो। ल है, यो फेरि म छुट्याएर अहिले जस्तो नै गरेर देखाउँछु। ल अहिले चाहिँ यो 10को सरर यो तिनवटा एक्स्ट्रा छ, सरर राखिसकेको छु। त्यसै गरी 50को पनि सरर राखेको छु। यसमा चाहिँ 10 10वटा छ है, सबमा 10 10वटा हो। अनि यसमा नि 5 रुपियाँको यो एउटा बढी भयो। त्यसै गरी यसमा नि 1 रुपियाँको सरर मिलाउँदाखेरि एउटा बढी छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 भनेपछि यो 10 रुपियाँको 10वटा भनेपछि यो 2000 भयो सायद। 2000, यो तिनवटा एक्स्ट्रा एक्स्ट्रा गर्नु ल, 2000 छ यो। यो 50 रुपियाँको 10वटा भनेपछि, ए 5 रुपियाँको 10वटा भनेपछि 50, 100, 200, 350, यति 2350, 2350। यो एकछिनमा गर्नु ल, 2350। चाहिँ 1 रुपियाँको 10 10वटा छ। 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5 भनेपछि 250, 10 हो नि त। यो 10, 10, 5, 50, 100, 200, 250, यो 250। अनि यो 1 रुपियाँ, यो एक्स्ट्रा त के गर्नु है। यसमा 2000, अनि यसको त्यो 10 रुपियाँवाला नि 2000, अनि 5 रुपियाँवाला 350, यो 250 गरेर टोटल चाहिँ 4600 रहेछ। ल यत्रो यत्रो घर बनाउनु पाए कति मजा आउँथ्यो होइन। तर घर पनि कस्तो दामी दामी डिजाइन हेर्दा सिम्पल कस्तो दामी लाग्ने क्या मलाई।
मलाई यस्तै घर ठुल्ठुलो बिल्डिङ मनपर्छ।
होइन? त्यस्तो मन पर्दैन ठुलो चाहिँ, यस्तै चुटुक्क सानो है। ल गाइस, हामी चाहिँ तिनजना यसो घुम्ने स्पेसल।
हेर्दा सिम्पल छ तर राम्रो।
यो सिम्पल एट ब्युटिफुल। तर जापानमा त सानो ठाउँमा नि कस्तो सबै मिलाएर बनाउँछ नि, बनाउन नि। नेपालको त ट्याक्क कोठा छुट्टै भयो, यहाँ त छुटेर पनि होइन, सामान ट्याक्क राख्ने चाहिँ पहिल्यै अन्डर एस्टिमेट गरेर।
एस्टिमेट गरेर अहिले हामी तिनजना चाहिँ चट्ट लगाएर घुम्न जान लागेको छौँ। स्पेसल काम भनेको चाहिँ आज मेरो हाङ्को बनाउनु पर्ने छ। दिदीलाई चाहिँ यहाँ हजारवटा टी सर्ट देखेर मन पऱ्यो है। अब यहाँ हेर्दैछ है, लेडिज मात्र रहेछ।
今2倍に500円オフやってる。よかったら。はい。
कति राम्रो यार।
दुईटा किन्यो भने 500 रुपियाँ अफ भनेर दिएको।
ए यिनीहरूमा होइन होला नि त। यो चाहिँ होइन, यो त टाढाबाट चाहिँ यो ठुलो देख्छ अनि भनेर आउँछ। अनि यो चाहिँ आफ्टर ट्याक्सको पैसा हो क्या। हामी चाहिँ हिँडिरहेको छौँ है। ए, जहाँदेखि नि रोक्छ हेर्छ यो मान्छे चाहिँ, जे देखि नै किन्न मन लाग्ने मान्छे। हेर्दै हिँड्दै हिँड्दै चाहिँ खैरेहरू यता छ होइन, हेर्छ त मलाई। ओ कस्तो आउँछ यहाँ चाहिँ खोला छ होइन। अनि यहाँबाट जस रोड क्रस गर्ने ठाउँमा यस्तो ठाउँ छ। अनि यहाँ माथि चाहिँ यस्तो केबुल कार जस्तो ट्रेन चढ्छ अरे। अहिले हामी त्यसमा चढ्छौँ भन्ने कुरो छ, तर चढ्छ चढ्दैन हामीहरू होइन। उड्ने प्लेन, ए उड्ने प्लेन भनेर चाहिँ उड्ने ए होइन, झुन्डिने ट्रेन पनि चढ्दैौँ न। दामी छ है। हाङ्को बनाउने ठाउँ चाहिँ बन्द, हाङ्को लेखा छ छन् चाहिँ हाङ्को तर बन्द। गाइज मैले चाहिँ जापान आएर डोरेमोनले खाने डोरिया केक पनि देखेको छु है। ल अब चाहिँ हामी एकछिन चट्ट बसेर यहाँ बसेर खै दिदीले रक्सी किनेर ल्यायो भने होइन, अब तिनवटा रक्सी खै ठ्याङ ठ्याङ गर्छ। रक्सी रक्सी खाने एकछिन गर्नु बसेर हो। फुल पनि दामी चटक्क के नि। यहाँ माथिबाट एउटा गएको खिच्नु पनि आउँदै आउँदैन यार। ल रक्सीको आकार चाहिँ यस्तो छ, कस्तो भित्र के हो यो?
खोलेर
कम्पा म भिडियो बनाउँदै व्यस्त हो नि त। कम्पाई ओ झोला उडायो, झोला उडायो। अहिले कस्तो हुरी आएको भए त झन् कहाँ पुग्थ्यो होला। यहाँ बसेर खाँदै थियौँ खाँदै थियौँ होइन। अनि दिदी भेनाहरूले चाहिँ के भन्नु भन्दाखेरि यहाँनिर चाहिँ यसरी साइकलहरू राखेको हुन्छ अरे होइन। यिनीहरू चाहिँ एउटा एप हुन्छ अरे, यहाँनिर देखाएर छ। एपबाट चाहिँ रेन्टल स्टेसन रहेछ क्या। यहाँबाट त्यो एपबाट अनलक गर्ने अनि निकाल्ने जाने, आफूलाई कहाँ जानु मन लाग्छ जाने, अनि फर्केर यहीँ ल्याइदिनु, यहीँ राखिदिनु भयो, नभए यसकै स्टेसन उता कतातिर हुन्छ त्यता गएर राखिदिनु भयो। अनि ट्याक्क ड्युरेसन अनुसारले पैसा काट्ने है के हो यो चाहिँ होइन। त्यस खतरा रहेछ। नेपालको जस्तो एउटा सटर राखेर एक घन्टाको यति भनेर पुरै राख्नै पर्ने। यो चाहिँ ट्याक्क एउटा यस्तो पार्क साइडतिर यसरी च्याट्ट लगाएर एउटा स्टेसन बनाइदियो, एप खोल्यो अनि हिँड्यो। अनि अर्को कुरो चाहिँ यहाँ मोनोरेल कुरेर बसेको एउटा खिचौँ न त कस्तो आउँदो रहेछ भनेर भनेको। अनि यो चाहिँ ठ्याक्क कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालको केबुल कार जस्तो क्या, सरर आउने। यो चाहिँ ठ्याक्कै स्टेसन भयो, यहाँनिर मान्छे चढ्ने चढ्ने अनि फेरि सरर जाने। कुरम कुरो त आइसकेको चाहिँ उयो बिचको यो पहेँलो पहेँलो देखाएको चाहिँ मोनोरेल हो होइन। अब यो चाहिँ त्यताबाट सुइँएर जान्छ है। अब खिचौँ। अलिक छोटो हुँदो रहेछ कम्पेरिटिभली अरू ट्रेनहरूभन्दा, तर रमाइलो छ जस्तो हो है। गएँ गयो। गयो त, देखियो त झुन्डिने ट्रेन पनि। इलेक्ट्रोनिक सामान किन्ने ठाउँ आइपुगेको छ। अनि यहाँनिर चाहिँ रोबोट छ है गाइस, रोबोट बच्चा खेल्दैछ। दामी छ त। क्यामेरा के रहेछ है? कची कची।
आजको नजिक त सुन्छ। आजको।
बाई बाई जाउँ। यहाँ त लट्स अफ खेलाउना, लट्स अफ खेलाउना छ यहाँ चाहिँ।
ल भान्जी।
भोलि पर्सि भान्जीहरूलाई यसो यहाँबाट सपिङ गरेर ल्याउनुपर्छ।
भान्जी सिफन त ठुलो भइसकेको छ कि, त्यसलाई त चाहिँदैन होला कि। दामी दामी रहेछ गेम्सहरू। हेर है फुच्चीहरू, ल है ल है, छान है छान। भोलि पर्सि खै कता? अँ ल यतातिर रहेछ। ल है स्क्रिनसट गरेर राख है, म भोलि पर्सि आउने बेला अनि स्क्रिनसट मलाई देखा। पैसा कमाउनु सुरु गरेर होइन। ल हेर यहाँ भान्जीहरू, ल हेर्नुहोस् है, हेर है हेर है, तिमीहरूलाई कस्तो राम्रो छ यी बिल्डिङ। यो फुच्चीहरूलाई हुन्छ होला यो चाहिँ।
प्रिन्सेस।
भान्जी भान्जी, ल भान्जी कुन चाहिँ ड्रेस यो मान्छेले लाउने हो यो चाहिँ?
ड्रेस?
अँ ज्वेलरीहरू, स्किपिङ गेम पो खेल्दैछ यहाँ त। ए लट्स अफ गेम आइटम्सहरू। ए पोकेमोन पोकेमोन पोकेमोन। ट्रेन आइसकेको छ, अब हामी घर जान्छौँ अनि त्यसपछि फेरि सोध्छौँ के गर्ने भनेर चाहिँ। ल हामी चाहिँ फेरि डुल्न गइरहेका छौँ। ट्वाक ट्वाक गर्ने छिर्ने। पैसा पुगेन ला, म चाहिँ छिरिहालौँ है। अब भेनाजुले त्यहाँबाट लोड गर्नुहुन्छ। कहाँ कुन पार्क? चिबा चिबा पार्क गएर बाटोमा यस्तो यस्तो छ।
चिबा
यहाँनिर डाइनोसोर्सहरू पनि छ। हेरेमा यो डाइनोसरहरू नेपालमा चाहिँ एक्सटेन्ड भएको छैन। ए नेपालले जापानमा चाहिँ एक्सटेन्ड भएको छैन है। एक दुईजना चाहिँ अझै बाँकी छ। नाच्न लाग्छ क्या? अफिस के छ क्या र?
होइन के केटाले मेकअप गरेको थियो।
के? ए उयोले छैन। डाइनोसोर्स पनि देखियो है जापानको। आइसकेका छौँ। यहाँ लेखाएको छ यो कसो चिबा कोइन ए भनेको चाहिँ welcome to Chiba park. दिदी बहिनी हिँडिरहेछन्, सानो केटो पछि पछि। हँ नै नै मैले त त्यो राफ्टिङ गरेपछि नि यस्तो बोटहरू त मलाई लास्टै अल्छी लाग्न थाल्यो भने। राफ्टिङमा कस्तो ढुकझुक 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 हुन्छ अनि यिनीहरू चाहिँ स्याँ क्या। जम्मा 200 नेपालको भन्दा सस्तो रहेछ क्या हो।
यहाँ राम्रो हो नि नेपालमा।
चिबा कोइन ए चिबा के रहेछ? म्यापु चिबा कोइन म्यापु म्याप बाइक मनाइ छ। यति यति हेर्दा चाहिँ मलाई त्यो नेपालको चिडियाखाना जस्तै याद आयो। ठ्याक्कै त्यसको नि बिचमा पोन्ड छ यस्तै ढुङ्गासुङ्गा जल अनि वरिपरि यस्तै रुखहरू छ क्या। गाइस पार्क चाहिँ एक राउन्ड हान्छौँ। अब चाहिँ यसरी बोलेर भन्दा नि म्युजिकमा हाल्छु म। गाइस यहाँनिर चाहिँ यस्तो रहेछ है। यो चाहिँ साइक्लिङ सुई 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 सुई। अर्डर गर्दैछौँ है ठ्याक्क पार्कको बिचमातिर के खाने भन्ने कुरो। त्यहाँबाट मगाएर यसरी खाँदैछौँ है।
ल्याम ल्याम।
ल्याम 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 होइन क्या, ल्याम ल्याम हजुर। अर्को आफू
सुरुमा आउँछ क्या।
खै चिज निकाल्नु, चिज निकाल्नु चिज।
बन्दै बन्दैन यार।
होइन चिज।
अँ हुन्छ त्यहाँ। यसको पिज्जा खाएको है भर्खर हामीले। यसलाई के भन्छ नेपालमा? झिङ्गामा।
झिङ्गे माछा।
झिङ्गे माछा रे हो र?
होइन त्यस्तो नि हुन्छ।
एबी भन्दो रहेछ अब होइन। ए लास्टै चिजी रहेछ यो चाहिँ। खाम खाम। चिजी छ चिजी। ल तेरो पालो।
मेरो पालोमा त्यस्तो हो।
ओइसी। अब मेरो पालो है। चिज।
जुसी र खाँदै त।
अहिले यो मिठो है।
मलाई यो मिठो, मलाई त चिज पनि मिलाएको छ नि त।
मलाई चिज चाहिँ असाध्यै मन पर्ने।
पार्कको बिचमा चाहिँ यहाँ के गर्ने रे?
यहाँ हात धुने, खुट्टा धुने, त्यो चाहिँ खाने पानी।
अनि त्यहाँनिर देखाइदियो नि त हो, दामी रहेछ ल। जापान हो नि त, जापान, नेपाल होइन अरे के। हामीले चाहिँ पिज्जा पनि खाइसकेको छौँ दुइटा होइन। अब चाहिँ फेरि हामी कोएन पार्कतिर डुल्छौँ। So enjoy with my music.
바보야 오늘은 안 된다고 말하지 마. 어느 만큼은 내게 또 꼭 기회를 줘. 사랑스럽게 웃는 것도 예쁘게 말하는 것도 많이 연습해서 보고 싶어도 참으라고 하지 마. 看着我，眼神不要再闪动，心动却有点疑惑，究竟爱要怎么做才能让你的心一直松？思念已不起后果，我只能暗中摸索，别走进爱情避难所，闯进我心窝。Baby.
Guys, हामी चाहिँ यता पार्कबाट आइसकेका छौँ, फर्किँदैछौँ। अनि यहाँनिर चाहिँ नाचगान भइरहेको रहेछ कि, म नि गएर नाच्दिउँ कि क्या हो। ताली पिटिरहेको छ, के भइरहेको रहेछ आज है?
पक्का
वकारिमासु का भर्खर नै कस्तो टिलिक्क सेतो छ यार सबै जापानिजहरू चाहिँ एउटा पनि काली छैन हौ।
है।
ओइ त्यो केटा त, ओइ के हो केटा त यार। गाइज, मेरो चाहिँ अब नेपालबाट फोटो लेखेन, यस्तो स्टुडियो, सेल्फ स्टुडियो भित्र जाने, खिच्ने आफै, अनि यहीँ आउँछ प्रिन्ट।
अँ, यहाँनिर।
ओए खिचौँ न त है।
अँ।
यहाँ चाहिँ होइन रोबोट बोल्छ, अनि ऊ त्यहाँ यसरी फोटो खिच्ने है। अब मैले चाहिँ एकछिन यहाँ थिच्नु पऱ्यो, ऊ त्यहीँ to take photo from here है। तिनचोटि लियो, कुन चाहिँ लिने रे?
Using the arrow button and confirm with the square button.
तिनटै राम्रो छैन यार, तिनटै राम्रो छैन, कुन चाहिँ लिने यार? थोरै यस्तो छ। प्लिज वेट अ मोमेन्ट भनेको छ, पुरो 1000 रुपियाँ खाएको छ यार। भित्र बसेर निकाले हो, तर यहाँ आइसकेको चाहिँ फोटो चाहिँ नेपालमा अर्जेन्ट फोटो भनेर कति नै विज्ञापन गर्छ, यहाँ चाहिँ सुपर अर्जेन्ट। Oh my God. यो चाहिँ रामेन है, म चाहिँ रामेन खान्छु, दिदीहरू के खान्छ। मलाई चाहिँ रामेन जापानको अथेन्टिक रामेन खानु मन लागिरहेको थियो, अनि दिदी बेला भनेर हामी चाहिँ आएको छौँ। बस्ने ठाउँ पो छैन त यार। लटरी हामी पनि काट्ने हो। ए कति आउँछ पऱ्यो भने?
पऱ्यो भने आउँछ करोडै।
घरबाटै आयो भने त घर फर्किहाल्ने हो। यो चाहिँ एक हप्तापछि चेक गर्ने हो, यो चाहिँ एक हप्तापछि चेक गर्ने। अनि यो चाहिँ अहिले भर्खरै यो कोरौँ है। वान पिस चाहिँ फेभरेट हो। अब यहाँ मलाई पर्छ पर्दैन। आइसे Ram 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 goat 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 goat. यसमा के पर्नु पर्ने? ए यो एउटा पऱ्यो भने 500। ए के के हो? मान पो रहेछ यो त है। ओ my God, पक थुक लाएर गर्छु म। सेट परेन भने बेटर लक नेक्स्ट टाइम है त। यो दिदी भेनाको पैसाले गरेर होला, अब म आफै कमाएपछि एक हानेपछि ट्याक्कै पर्छ, ट्याक्कै।
फर्स्ट स्यालेरी हाल्ने।
अँ फर्स्ट स्यालेरी जम्मै हान्यो है टुङ क्या। लगाइ चाहिँ हामीले चाहिँ रामेन क्यान्सल भएर चाहिँ यो बर्गर सेट हान्न लागिरहेको छौँ। यसरी हान्यो। ल बर्गर खाउँ है गाइज। गाइज हाम्रो फ्रीकोमा चाहिँ 6वटा निकालिसकेको छ, अब फेरि 3टा निकाल्दैछौँ है। ल
यो बस।
बस एउटा होइन फ्री है फेरि ट्याट लगाएर झऱ्यो अब झर।
खतरा। अर्को।
गाइज हाम्रो चाहिँ अब आजको खानपिन पनि सकेर चट्ट लाएर ट्रेन चढ्छौँ। पिङ्क पनि चढ्यो है आजबाट आएर।